सक्ने कि नसक्ने प्रसङ्ग सिके राउतको उठ्यो। सिके राउतसँग कोही डराउनु पर्दैन, सरकारले डराएर गिरफ्तार गरेको पनि होइन, बढी हल्ला गर्न थाले, उत्ताउलो भयो भनेर केही दिनको लागि लिएर आएको। सिके राउतसँग काठमाडौँका युवाहरूले देखाइदिन्छु भन्नु पनि पर्दैन। मधेसमै हाम्रा तन्नेरीहरू छन्, राष्ट्रवादी मधेसका तन्नेरीहरूले यत्रो वर्ष नेपालको सिमाना जोगाएर राखे। नेपालको विखण्डनको कुरा गर्ने सिके राउतलाई तह लगाउन मधेसकै तन्नेरीहरू काफी छन्, हाम्रा मधेसी साथीहरू नै काफी छन्। हामीले बरु चिन्ता केमा गर्नुपर्ने भएको छ भने काठमाडौँमा चिटिक्क परेको दौरा सुरुवाल टोपी लगाएर, कालो चस्मा लगाएर, चोर औँला देखाएर, मधेसतिर देखाएर यी विखण्डनकारीहरूले गर्दा नेपालको राष्ट्रियता खतरामा पर्यो भन्नेहरूको कारणले गर्दा बरु नेपालमा विखण्डनको हावा चल्न थालेको छ। तिनको मुख बन्द गर्नुपर्ने बेला आएको छ, तिनको बिचमा उभिएर भन्नुपर्ने बेला आएको छ। नेपाल सबैको हो, मधेसमा बस्नेको पनि हो, पहाडमा बस्नेको पनि हो, हिमालमा बस्नेको पनि हो। हामी 100 भन्दा बढी जातिका मानिसहरू छौँ, थरी थरी भाषा बोल्नेहरू छौँ। हामी सबैको एकता मात्रै नेपालको सबैभन्दा ठुलो ताकत हो। कसैले भारत देखाएर तर्साउनु पर्दैन, कसैले चीन देखाएर तर्साउनु पर्दैन, कसैले फकाउनु पनि पर्दैन। हामीलाई राम्रोसँग थाहा छ, भारत र चीन दुईटा उदाउदा महाशक्तिहरू हुन्। तिनलाई धेरै जिस्काउनु हुँदैन, तिनको चित्त धेरै दुखाउनु हुँदैन, तर सँगसँगै उभिएर भन्न सक्नुपर्छ, चित्त तिम्रो मात्र छैन, चित्त हाम्रो पनि छ। तिम्रो चित्त हामी दुखाउँदैनौँ, तर हाम्रो चित्त दुखाउने अधिकार पनि कसैलाई छैन। यो भन्ने हिम्मत राख्न सक्नुपर्छ। अँध्यारो कोठामा गएर छोराछोरीका निम्ति लम्पसार परेर छात्रवृत्ति मागेर बस्ने, अँध्यारो कोठामा गएर मेरो निर्वाचन क्षेत्रमा एउटा छात्रावास बनाइदियो भनेर मागेर बस्ने, अनि मञ्चमा आएर नेपालको राष्ट्रियता खतरामा छ भनेर कुर लिएर बस्ने जनतालाई जहिले पनि बरालले यो कुरालाई पनि बुझ्न आवश्यक छ आदरणीय साथीहरू। त्यसैले म नेपाली कङ्ग्रेसका सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, अझ खास गरिकन नेपाली कङ्ग्रेस काठमाडौँका साथीहरूलाई। हामी काङ्ग्रेसका सदस्य हौँ, त्यसमाथि हामी काठमाडौँका नागरिक पनि हौँ, हामी राजधानीवासी हौँ। राजधानीवासी भएको कारणले गर्दा हामीले बढी सुविधा पनि पाएका छौँ, हामीले बढी अधिकार पनि पाएका छौँ, हाम्रो जिम्मेवारी पनि बढी छ। आज यही काठमाडौँलाई केन्द्र बनाएर जसरी नेपालमा गलत ढङ्गबाट विखण्डनको हावा चलाउन खोजिएको छ, राष्ट्रियताको ढोङ पिटिएको छ, अब काठमाडौँले निर्वाचनबाट जवाफ फर्काउनुपर्छ, काठमाडौँले निर्वाचनको मतपेटिकाबाट जवाफ फर्काउनुपर्छ। हामीलाई कसैले सिकाउनु पर्दैन, हामीलाई कसैले।